शब्द ब्रह्म भन्ने एउटा बडा ठुलो डरलाग्दो कुरो, एउटा स्काई ल्याब खडा गरेका छन् वैयाकरणहरूले। त्यो कसैका बाउको तागत छैन। वैयाकरणहरूले शब्द ब्रह्म भनेर चाहिँ जुन खडा गरिदिए, भर्तृहरिले त वाक्यपदीयमा ब्रह्मकाण्ड भन्ने नै लेखे, त्यसलाई छितल्न सानातिना वैयाकरणले सक्दैनन्। एकजना मलाई पढाउने गुरु स्वर्गीय हुनुभयो, म यताउता भौतारिँदै थिएँ, गुरुसँग गएर सङ्गत गरेपछि शब्द ब्रह्म के हो भन्ने कुरो मैले बुझेँ। गुरुले मलाई उहाँले लेख्नुभएको पुस्तक पनि दिनुभयो, मलाई पढाउनु पनि भयो। त्यस कारणले आदरणीय गुरुप्रति नतशिर गुरुलाई अभिवादन गर्दै मैले भन्नुपर्ने कुरा धेरै छैन, किनभने कलानिधि मामा, पुरुषोत्तम मामा र म हामी पढ्दादेखिका सँगै, मलाई वास्तवमा मामाहरूले पढाएको, मावलो बसेर पढेको, त्यस कारणले गर्दा अब कलानिधि मामा र म त एउटै कोठामा बस्थ्यौँ। उहाँ असाध्यै धुमपान गर्ने, मलाई धुमपानको गन्ध आएपछि उल्टी हुन्थ्यो, अनि त्यहाँबाट चाहिँ चट्ट शीतले सल्कायो, मेरा मुखमा फुर्र पारिदियो। अब के गर्नु? अनि त्यस पछाडि फेरि 2-4 दिनमा त्यो अलिक पचेछ, अनि बिडी खानुहुन्थ्यो, अनि बिडी सल्काएर लिएर आएर फुर्र पार्थ्यो। अब ल यो तान्नुहोस् त एक सर्को भनेर आफ्नै हातबाट मलाई तान्न लगाएर मलाई धुमपाई बनाउनु भयो। मैले आमा पछिको मामा, मैले सादर मेरा मावली पुस्ताले प्रदान गरेको अत्यन्त ठुलो चिजलाई नतशिर मैले ग्रहण गरेँ। आजसम्म पनि त्यहाँबाट बाहिर जान सकेको छुइनँ। बेला बेला 3-4 घन्टा पढेपछि एउटा चुरोट खान्छु म, हो है, मामाको त्यो बोकिराखेको छु मैले। अब मैले यो पुस्तकमा अब धेरै कुरा के गर्नु, मै 4 मासाको छुइनँ, 4 तोलाको अलङ्कार मैले किन भिर्ने भन्नुहुन्छ महाकवि लक्ष्मीप्रसाद देवकोटा आफ्ना निबन्धको भूमिकामा। यो पुस्तक यहाँहरूले पढेर मैले साँचो लेखेँ, झुटो लेखेँ, के गरेँ, मलाई लाग्दछ धेरै यहाँ मेरा समकालीन साथीहरू हुनुहुन्छ, मेरा विद्यार्थीहरू छन्, मेरो सङ्गतमा बसेका साथीहरू छन्। म प्रजातन्त्रवादी प्राध्यापक सङ्घको अध्यक्ष भएर 4 वर्षसम्म मेची महाकाली यो क्याम्पस, हरेक क्याम्पसका आँगनमा म पुगेर देउसी खेलेको छु। त्यस कारणले मेरो जीवनसँग लुकेको छैन, मेरो जीवन सम्पूर्ण साथीहरूलाई थाहा छ। त्यस कारणले गर्दा पुस्तक लगेर पढ्नुहोस्, गल्ती गरेछु भने पुरा गाण्डीव धनुषबाट छुटेका तर्कस जस्तो गरेर हान्नुहोस्, बाण लेखेर हान्नुहोस्, बोलेर हान्नुहोस्, म तयार छु त्यसलाई सबै सहन। भीष्म पितामह झैँ सरसैयामा सुत्न तयार छु, तर मेरा कुनै पनि शब्दलाई झुटो साबित गर्न हिम्मत गर्नुपर्छ। मैले जाँड खाएर म सुत्छु, लेख्दिनँ, पढ्दिनँ। जाँड खान्छु, खाएका बेलामा म सुत्छु, म लेख्दिनँ, म पढ्दिनँ। अहिले यहाँ मलाई पढाउने आदरणीय गुरु पनि हुनुहुन्छ, त्यहाँ पनि मैले साँचो बोलिराखेको छु। भोलि म त्यहाँ देवघाट गएँ र निम्बार्क दर्शन केन्द्रमा गएर गुरुदेव भनेर मैले प्रणाम गर्दा यो मेरो जँड्याहा आयो भनेर भन्नुभयो भने पनि सहन्छु, तर उहाँसँग भएको त्यो अमोघ ज्ञान जुन छ त्यो लिनका लागि म बेला बेला उहाँको दर्शन गर्न जान्छु। अब खाने बानी लाग्यो, खाएँ, अब के गर्ने, खानेकुरा हो है। त यो एक प्रकारको आदत बनो। र मैले जे लेखेको छु, अब मेरो कलानिधि मामाको एउटा बडा राम्रो, उहाँको पनि राम्रो बानी छ, मलाई आनन्द लाग्छ। उहाँ मामा नआइदिनु भएको भएदेखि खल्लो हुन्थ्यो। त्यो के भन्दाखेरि मान्छेलाई यति माथि पुर्याउने र पछारिदिने, अनिखेर हाँस्ने मजासितले, यो एउटा आत्मविनोद, यो आत्मविनोदी शैली मेरा कान्छा मामामा छ है। त्यस कारणले त्यो मेरो मातृकुलको विशेषता हो, त्यसलाई म ग्रहण गर्छु, स्वीकार गर्छु। त्यो ममा पनि आइदियोस् भनेको आइदिएन, दुर्भाग्यको कुरा, त्यो आइदिएको भए हुन्थ्यो है। त्यस कारणले गर्दा अब पुरु मामा त एक प्रकारको आफै संस्था बनिसक्नु भएको छ, सारा कुरा छ पुरु मामासँग होइन। अब मैले मेरा मामाहरूकै के कुरा गर्नु र आज सबैभन्दा पहिला के भन्दाखेरि मेरो पुस्तक त भोलि पढ्नुहुन्छ, विद्वान साथीहरूले समीक्षा गर्नुहुन्छ। ऊ विद्यानाथ कोइराला जस्तो सारा ब्रह्माण्ड टाउकामा राखेर बस्ने मान्छे यहीँ हुनुहुन्छ। यता हाम्रो पूर्व राजदूत विष्णुहरि चाहिँ यहीँ हुनुहुन्छ। यस्ता यस्ता विद्वानहरू यहाँ भएको ठाउँमा मैले अरू कुरा के गर्नु छ र म एउटै कुरा।
मेरो कृति लगेर पढिदिनुस्, टिप्पणी गरिदिनुस्। अर्को साल फेरि दुईटा अथवा तीनटा कृति म यहाँहरू समक्ष प्रस्तुत गर्छु र त्यसमा चाहिँ एउटा वेद हुनेछ, यजुर्वेद, जसको म अनुवाद गरिराखेको छु। अहिलेसम्म भएका अनुवाद मलाई मन परेन। अस्तिको दिन मलाई पुरु मामाले ऋग्वेदका अनुवाद दुईटा यत्र यत्र भोलम पठाइदिनु भयो, त्यसको अनुवाद चाहिँ मैले चाहे जस्तो अनुवाद रहेछ। अब म यजुर्वेदलाई त्यो अनुवादलाई त्यसै गरी अनुवाद गर्छु यजुर्वेदलाई। र मुद्गल पुराण अनुवाद गरिसकेर प्रुफ हेरिसकेर अब छाप्ने प्रेसको ढोकामा पुग्न लागेको छ। 24,000 श्लोकको मुद्गल पुराण मैले अनुवाद गरिसकेको छु। त्यो पनि यहाँहरूले पढेर अनिखेर त्यहाँबाट टिप्पणी गरिदिनु होला। र त्यसमा मेरो आफ्नैपन छ। किन छ भनेर भन्दाखेरि पञ्चयज्ञ भनिन्छ। पाँचवटा यज्ञ भनेको के हुन्? 50वटा पुस्तक खोज्नुपर्छ, तर मैले कोष्टकभित्र पाँचवटा यज्ञ भनेका यी हुन्। तपाईँ हामीले बिहान उठ्दादेखि बेलुका नसुत्दासम्म गर्ने यावत कर्महरू पञ्चयज्ञभित्र पर्छन्। ती पञ्चयज्ञ गर्ने क्षेत्री र बाहुन तिनी दुई जाति हुन्। तिनीहरू नै वेदका असली अधिकारी हुन्। तिनीहरूले नै वेद पढ्छन्। वेद भनेको विद्या हो, विद्या बिना केही पनि हुँदैन। यो कुराको निष्कर्षमा म पुगेको छु। विद्या एव यदि किञ्चित करोति विद्या एव करोति, अन्यथा यदि विद्या न कर्तुं सक्नोति तदा किमपि न कर्तुं सक्नोति न सम्भवति इति। त्यसकारणले गुरुहरूको प्रसादले विद्या बिना केही पनि हुँदैन भन्ने निष्कर्षमा म पुगेको छु। मलाई गुरुहरूको आशीर्वाद छ र आज म लेखकको तर्फबाट एउटा फुच्चे भाइले अनुरोध गर्दा आजको उदीयमान प्रजातन्त्रको संरक्षणको दायित्व काँधमा बोकेका मेरा दाजु यहाँ आइदिनु भयो र मेरो हौसला बढाइदिनु भयो। अर्को वर्ष पनि हामी यस्तै गरी फेरि भेट हुने म त प्रयत्न गर्छु नै। दाजुले पनि म तैँले बोलाएपछि आउँछु भनेर वचन दिनुहुनेछ भन्ने आशा राख्दै म मेरा वाणीलाई यहीँ विश्रान्ति दिन्छु। विज्ञेषु किमधिकम, सारा विद्वानहरू हुनुहुन्छ, योभन्दा बढी बोल्नु भनेको त्यो वर्षाका बेलाको वर्षाभू भनेको भ्यागुतो हो, त्यसले ट्वार ट्वार गर्नु जस्तै हुन्छ। क्षमा पाऊँ।